मानौँ हामी तराई पढ्दैछौँ भने तराईको महत्त्वमा त अर्थतन्त्र है, आर्थिक मात्रै हो यो। फेरि यो राजस्व सङ्कलन र कुल राष्ट्र उत्पादनमा भन्ने ठाउँमा तपाईँले लेख्नु पऱ्यो। राजस्व सङ्कलन भनेको तराईमा विभिन्न किसिमका आर्थिक, तराईमा पनि लेख्नु पर्दैन, विभिन्न आर्थिक गतिविधि गर्दै अथवा गतिविधि बढाई राजस्व सङ्कलनमा वृद्धि गर्ने र जिडिपीमा योगदान गर्ने अथवा योगदान गर्न भनेर लेख्नु पर्यो। अब कृषिमा भन्यो भने कुल राष्ट्र उत्पादनमा योगदान गर्न, ब्राकेटमा अहिले कति छ हाम्रो 25.16% छ, ब्राकेटमा 25.16%। तराईको कति प्रतिशत भन्ने डेटा हामीसँग छैन, तर कृषिको, उद्योगको, पर्यटनको यिनीहरूको डेटा भएपछि ब्राकेटमा डेटा लेख्ने होइन। राजस्व सङ्कलन र कुल राष्ट्र उत्पादनमा योगदान एउटा पहिलो। रोजगारी, तराई रोजगारीमा योगदान गर्छ नि त होइन, सिर्जना र गरिबी निवारण तराईले पनि योगदान गर्छ। तराई त्यही जोड्न सक्नुहुन्छ, रोजगारी सिर्जना गर्दै अथवा रोजगारी तथा स्वरोजगारी अवसर सिर्जना गरी गरिबी निवारणमा योगदान गर्न भनेर लेख्न सक्यो होइन। जस्तै भनेर लेख्न सक्नुहुन्छ, जस्तै औद्योगिक रोजगारी, जस्तै कृषिमा रोजगारी लेख्न सक्नुभयो, आफ्नो तरिकाले लेख्न सक्यो होइन। जस्तै ठाउँ ठाउँमा उदाहरणहरू दिन सक्यो। अब कृषि भनेको तराईलाई अन्नको भण्डार भनिन्छ। तपाईँले त्यहाँनिर अन्नको भण्डार सबै लेख्छ, म अलिक डिफ्रेन्स लेख्छु भन्यो भने के लेख्नु पर्यो, कृषि उत्पादन वृद्धि गरी दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 2, त्यति पनि लेख्नु पर्दैन, SDG 2 मात्र लेखे हुन्छ। कृषि उत्पादन वृद्धि गरी SDG 2 प्राप्तिमा सहयोग गर्न भनेर लेख्न सक्नुहुन्छ होइन। त्यो भयो। उद्योग भन्ने ठाउँमा तराईलाई उद्योगको मुटु भनिन्छ। अब तपाईँले त्यहाँनिर औद्योगिक उत्पादन वृद्धि गरी व्यापार प्रवर्धन गर्न, औद्योगिक उत्पादन वृद्धि गरी नागरिक जीवनलाई सहज बनाउन अथवा औद्योगिक उत्पादन वृद्धि गरी निर्यात बढाउन भनेर लेख्न सक्नुहुन्छ। उद्योग भन्ने ठाउँ त्यसरी लेख्नु पऱ्यो होइन। कृषिमा लेख्नु पऱ्यो भने के लेख्नु पऱ्यो, उद्योगमा कृषिमा आधारित उद्योगलाई कच्चा पदार्थ उपलब्ध गराउन, जस्तै राइस मिललाई धान दिन भनेर लेख्न सकियो होइन। पर्यटन भन्ने ठाउँमा तराईमा पर्यटकीय सम्भावनाहरू छ, तपाईँले त्यहाँ उदाहरणसहित पनि लेख्न सक्नुहुन्छ होइन। जनकपुर अथवा तपाईँको चाहिँ लुम्बिनी जस्ता क्षेत्रको उपयोग मार्फत पर्यटन प्रवर्धनमा सहयोग पुर्याउन अथवा पर्यटकीय गतिविधि बढाई विदेशी मुद्रा आर्जन गर्न भनेर लेख्न सक्नुहुन्छ। सेन्टेन्स आफ्नो तरिकाले बनाउने हो। व्यापार भनेपछि भारतसँगको व्यापारलाई सहज बनाउन, व्यवस्थित गर्न भनेर लेख्न सकियो होइन। ऊर्जा भन्ने ठाउँमा चाहिँ ऊर्जा हिमाल पहाडमा उत्पादित ऊर्जाको खपत बढाउन लेख्दा पनि भयो अथवा सौरी लगायतको ऊर्जाको उत्पादन गर्न भनेर लेख्न सक्नुहुन्छ। ऊर्जा भन्ने ठाउँमा तपाईँलाई ऊर्जा त्यति ठिक लागेन भने पोइन्ट काटिदिँदा पनि हुन्छ, अर्को पोइन्टहरू भइहाल्छ। खोज अध्ययन अनुसन्धानको दायरा बढाउन, जस्तै मिथिला चाहिँ चित्रकलाहरूको खोज अध्ययन हुनसक्छ अथवा लुम्बिनीको गौतम बुद्धसँग रिलेटेड भएका खोज अध्ययन हुनसक्छ, बाघको खोज अध्ययन हुनसक्छ, गैँडाको खोज अध्ययन हुनसक्छ, विभिन्न छन्। तर खोज अध्ययन अनुसन्धानको दायरा बढाउन त्यो गर्नलाई हामीलाई आवश्यक छ भनेर लेख्नु पऱ्यो होइन। यसरी जानु पऱ्यो। त्यसो अर्को त्यसरी नै जान सक्यो। अर्को तपाईँको चाहिँ बौद्धिकता, श्रम, पुँजी पलायनलाई रोक्न होइन। तराई राम्रो भइदियो भने हाम्रो बढ्दो ब्रेन ड्रेन, मसल ड्रेन अथवा चाहिँ क्यापिटल ड्रेन यिनीहरू कन्ट्रोल गर्न सकिन्छ। तर ब्रेन।